हामी एउटा मुद्दामा जडित भएर काम गर्दैछौँ, त्यो मुद्दा हो अलग राज्य, होइन। यदि अलग राज्यको विकल्पमा कसैले सोच्छ भने त्यो हर कोही हाम्रो लागि चुनौती हो। हामी एक्सेप्ट गर्छौँ पनि त्यो कुरोलाई, किनभने हामीले त्यसलाई जितेर जानुपर्छ। हामीले त्यसलाई त्यो माथि चढेर हामीले आफ्नो अभियानलाई शिखरमा पुर्याउनु छ। र हामीलाई केही चिन्ता छैन, हामीलाई केही सरोकार छैन। हामीले जुन चाहिँ मुद्दा अगाडि बढाएको छौँ त्यो मुद्दाप्रति चाहिँ हामी विश्वास छौँ। त्यो मुद्दा जुन बोकेर गएको छौँ त्यो हाम्रो मात्रै होइन, हामीले विरासतमा पाएको हो त्यो मुद्दा, होइन। आज मेरो जिम्मेवारी हो त्यो, जे म मरेर गएर पनि यदि यो मुद्दा चाहिँ सक्सेस भयो भने मेरो छोराले गर्नुपर्छ, तर गर्नुपर्छ, निरन्तरता दिनुपर्छ। यो सत्य हो नि त, सत्यमा आधारित मुद्दा हो यो, होइन। यो संवैधानिक मुद्दा हो र यो संवैधानिक मुद्दाको निम्ति लड्नु भनेको चाहिँ हाम्रो माग होइन, यो हाम्रो अधिकार हो, होइन। यो अधिकारको निम्ति लड्दा लड्दै यदि कुनै परिस्थितिवश कुनै स्थितिमा पुगेर पनि हाम्रो अन्त हुन्छ भने हामीलाई मतलब छैन, त्यो गरेर पनि आएको। बङ्गाल विभाजन हुँदैन भन्दाखेरि सम्पूर्ण बङ्गालीहरू पार्टी हेर्दैन नि त, होइन। उनीहरूले होइन विरोधी पक्ष, पक्ष विपक्ष कोही हेर्दैन, उनीहरू एक हुन्छ भने हाम्रो जिम्मेवारी हो। अब हामीले सबैलाई एक साथमा अगाडि बढाउनुपर्छ। यदि आफ्नो आफ्नो झुन्डमा बसेर गोर्खाल्यान्ड भयो भने सम्भव छैन। के सम्भव छ र? अवश्य पनि सम्भव छैन। यो त पार्टीको कुरा गरेको थोरै हो हामीले, यो त जातिको कुरा गर्दैछौँ नि। यो जातिमा त सबैजना लाग्नु पर्यो नि त। हिजो के भयो? हिजो सबैले भुल गरेको छ, कसले गरेको छैन भुल? भुल नगरेको भए त्यति बेला हामी त अलग राज्यमा हुन्थ्यौँ नि। भुल गरेको छ, तर पनि हामीले प्रयत्न गर्नु पऱ्यो नि त, हामीले प्रयास गर्नु पऱ्यो नि त। यो मुद्दालाई चाहिँ हामीले यति मात्रै बुझेको छौँ, यो मुद्दाको निम्ति चाहिँ हरेक कोही होइन हाम्रो जाति चाहिँ एक मुष्टमा हुनुपर्छ। जसरी अन्य जातिहरू आएर गोर्खाल्यान्डको विरुद्धमा बोल्छ भने गोर्खाल्यान्डको पक्षमा पनि हाम्रो जाति चाहिँ अगाडि आएर भन्नुपर्छ। होला, उनीहरूले जुन जुन कुरोमा भुल गरेको छ त्यो त अभियसली हामी त्यसकोमा नाक थापेको कहाँ छौँ। आज भ्रष्टाचारको विरोधमा जानु हुँदैन थोरै भनेको छौँ। जसले गल्ती गरेको छ उसले सजाय पाउनुपर्छ। त्यो त त्यसको निम्ति त प्रक्रिया छ नि त, कानुनी प्रक्रिया छ। यदि जिटिएमा कोही गएर बस्छ भने होइन हाम्रो खुल्ला चेतावनी हो, चुनौती पनि हो, होइन। अब दिनेले दिन्छु भनेको छ, होइन। अब हाम्रो जिम्मेवारी हो हामी के चाहन्छौँ, हामीले स्पष्ट राख्नुपर्छ कुरा के चाहन्छौँ, राखिसकेको पनि छौँ। अब त्यसमा पहल मात्रै गर्नु छ, पहलमा बाधा चाहिँ हुनु हुँदैन। अब यदि सरकारले जिटिएमा कसैलाई नोमिनेट गरेर राख्छ भन्यो भने आम जनता जानु हुँदैन, कोही पनि जानु हुँदैन त्यो ठाउँमा।
आम जनताको त काम गएर पनि काम केही भएन, त्यो जाने त सभासदहरू हो, जो कि सभासदहरू अहिले एकमुष्ट एक झुन्डमा बसिरहेका छन्।
जानै हुँदैन नि उनीहरू, उनीहरूको स्पष्ट भएको छैन नि त। यदि उनीहरूलाई राख्यो भने त यहाँ विद्रोह हुने कुरा हो, यो ठेल्नु सक्दैन उनीहरूले, उनीहरूको त्यो क्षमता छैन, होइन। तर उनीहरू बाहेक पनि सरकारले कसैलाई होइन कोही नोकरशाहलाई या कोही होइन ब्युरोक्रेट्सलाई राखेर त्यहाँ चलाउने प्रयास गर्यो भने पनि चलाउनु दिनु हुँदैन हामीले। किन छ त्यसले हाम्रो के गर्छ त, विरोध हुन्छ त्यसको।
जिटिएको बजेट बढाइरहेको छ, यो बजेट बढाउनु को पछिको उद्देश्य त स्पष्ट झल्किन्छ नि, उनीहरू जिटिएलाई नै यहाँनिर राख्न चाहन्छन् भनेर।
जिटिएको बजेट बढाएर अहिले कति भनेको छ? 360 करोड। मैले हेर्दै थिएँ 360। अहिले नि बलिउडको एउटा मुभी बनिनुको लागि होइन 1000 करोडको इन्भेस्टमेन्ट हुन्छ एउटा पिक्चर बनिनुको लागि।
पर्याप्त कदाचित होइन, 360 करोड पर्याप्त कदाचित होइन, तर यदि जिटिए नै राख्नु छैन भने चाहिँ किन बजेट बढाउनु पर्यो भन्ने प्रश्न नि।
यो त इन्टेन्सनली जिटिए चलाउनु पर्छ भन्यो भने गोर्खाल्यान्ड दिन्छु भन्नेहरूले जिटिए नै चला भन्ने पक्षमा हो नि, त्यसकै लागि त हो। यो त प्रत्येक जनताले बुझ्नु पर्दैन, अब त जनताले बुझ्नु परेन। जिटिए त के अरे भोलिपल्टै खारिज हुन्छ भनेर भनिसकेको कुरा हो, फेरि बजेटको कुरा किन आयो?
भाजपा जिटिएलाई राख्ने पक्षमा, पहाडकै केही राजनीतिक दलका नेताहरू जिटिएमा बस्ने पक्षमा, यस्तो स्थितिमा चाहिँ तपाईँहरू कसरी लड्नुहुन्छ अब अगाडि?
मैले अघि भने नि होइन, यदि कसैले त्यहाँनिर आएर हामी बोर्ड गठन गर्छौँ भनेर आयो भने, मैले अस्ति एउटा स्ट्याटस पनि लेखेको थिएँ होइन।
न तपाईँहरूसँग त्यसको रोकथामको के उपायहरू छ, के छ त्यहाँनिर? केही त योजना अथवा केही त हतियार होला नि तपाईँहरूसँग, कसरी रोक्नुहुन्छ तपाईँहरूले?
त्यसको लागि पर्याप्त रूपमा हाम्रो योजनाहरू छ होइन। हामी निकायमा पनि होइन, जहाँ जहाँ हामीले यसको निम्ति पहल गर्नुपर्छ। यो रोकथामको निम्ति हामी गरिसकेको छौँ, गर्दै पनि छौँ, पत्रचारहरू हुँदैछ। सडकमा पनि निक्लिनुको लागि हामी रेडी छौँ, निक्लिन्छौँ। त्यसको निम्ति पनि हामीले एक्सर्साइज गर्दैछौँ है। अब हामीले देखेको छौँ, 2007 देखेको छौँ, 13 देखेको छौँ, 17 देखेको छौँ, सबै कुरो देखेको छौँ, हामीलाई अनुभव छ। त्यो स्पष्ट रूपमा छ, जनताले के चाहन्छ, त्यसको विरुद्धमा गयो भने यहाँको माहौल कस्तो हुन्छ भन्ने कुरो चाहिँ बुझिसकेको छ। यदि त्यस्तो हो भने फेरि होइन, त्यसको निम्ति चाहिँ जो जसले जीटीएलाई ताक्दैछ अनि सरकार पनि त्यसको निम्ति चाहिँ जवाबदेही हुनुपर्छ।